गर्ने यो त पोलिटिकल हो नि त, यो त राजनीतिक कुरा हो, यसमा कुनै भिन्न मतै छैन। त्यो दृष्टिकोणबाट त त्यसो भए गिरिजा प्रसादलाई पनि समात्नु पर्यो, प्रचण्डलाई पनि समात्नु पर्यो, बाबुराम भट्टराईलाई पनि समात्नु पर्यो, होइन, माधव कुमार नेपाललाई समात्नु, अझ साँच्चै भन्यो भने त यी सबैले समात्नु पर्यो नि, किनभने यिनीहरू सबैले सङ्घर्ष गरेको, मलाई समात्नु पर्यो, होइन। त्यसकारणले
टिकापुर घटनादेखि पहिलेदेखि हाम्रो धारणा के हो भने त्यो आन्दोलनसित जोडिएको केही निश्चित पात्रहरू हैन मा मात्रै केन्द्रित रह्यौँ भने चाहिँ त्यो समग्र थारू उत्पीडित जुन समुदाय छ त्यो माथि अन्याय हुन्छ।
Namaste, it's me Jasita Gurung, and you're watching TV.
Hello everyone, it's me Pradeep, Himal Online TV.
Like, share, and subscribe. Thank you.
Thank you.
Tikapur घटनादेखि पहिलेदेखि हाम्रो धारणा के हो भने त्यो आन्दोलनसित जोडिएको जनताको संविधान निर्माण प्रक्रियामा उठेका कुराहरूसित सम्बन्धित हैन आन्दोलनबाट उत्पन्न त्यो कुरा हो, त्यो समस्या हो। त्यसलाई चाहिँ टाढा राखेर केही निश्चित पात्रहरू हैन मा मात्रै केन्द्रित रह्यौँ भने चाहिँ त्यो समग्र थारू उत्पीडित जुन समुदाय छ त्यो माथि अन्याय हुन्छ। अब यो अदालतकै केस त केही पात्रहरूको बारेमा, केही घटनाहरूको बारेमा मात्रै आएको छ। अदालतले फैसला गरिसकेको कुरामा मैले धेरै टिप्पणी गर्न उपयुक्त हुँदैन, तर जुन मुद्दाको त्यहाँ उठान भएको थियो त्यसको भनौँ न उपजमा जुन त्यहाँ हिंसात्मक घटनाहरू भए त्यसको छानबिन सम्बन्धमा पनि केही आशंकाहरू छन्, केही प्रश्नहरू उठेका छन् हैन। ती चाहिँ पूर्ण रूपमा तिनीहरूको उत्तर आइसकेको छैन। त्यसकै बीचमा अदालतको फैसला आएको छ। अब त्यसमा चाहिँ हामीलाई के भन्नु छ भने अदालतको फैसला आइसकेपछि हामीले धेरै टिप्पणी गर्न उपयुक्त त भएन, तर त्यसबाट थप हैन थारू समुदाय जो उत्पीडित छ ऐतिहासिक रूपमा उहाँहरूले उठाइराख्नु भएको मुद्दा विषयबाट प्रति चाहिँ हामी अझै संवेदनशील हुन जरुरी छ। यो राज्य र सरकार अझ पनि संवेदन हुन जरुरी छ र यो यसलाई चाहिँ पन्छाएर अब टुङ्ग्यो भनेर चाहिँ यसलाई अन्त्य भएको मान्न उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
यो विषय यद्यपि मान्छेहरूले रेशम चौधरीलाई मात्रै सोचिरहेछ, मैले त्योभन्दा पनि अझ ठुलो घेराबाट हेर्दैछु। रेशम चौधरी कहाँको मान्छे हो, त्यो मात्रै नभएर निर्मला त्यो कहाँका मान्छे, तिनीहरू दुवैजना 7 नम्बर सुदूरपश्चिम। अहिले सुदूरपश्चिम भनेको यो केन्द्रबाट अपहेलित उपेक्षित क्षेत्र भएकै कारणले गर्दाखेरि निर्मला जस्तो मान्छेको हत्या हुँदाखेरि, बलात्कार हुँदाखेरि आजसम्म पनि त्यसको बारेमा कोही जानकारी पनि छैन, को हो के हो भन्ने किसिमले चाहिँ नि अहिले पनि प्रष्ट रूपमा नआएको स्थितिमा, त्यसले न्याय नपाएको अवस्थामा त्यही सिलसिला अन्तर्गत रेशमले पनि नपाउनु भनेको यो चाहिँ नि वास्तवमा एउटा क्षेत्रीय उत्पीडन अहिले पनि छ, जातीय उत्पीडन अहिले पनि छ, लिङ्गीय उत्पीडन पनि अहिले छ भनेर यो देशलाई चाहिँ नि एउटा सम्बोधन, एउटा चाहिँ नि एउटा चित्कारको रूपमा आएको म देख्छु। गर्ने यो त पोलिटिकल हो नि त, यो त राजनीतिक कुरा हो, यसमा कुनै भिन्न मतै छैन। त्यो दृष्टिकोणबाट त त्यसो भए गिरिजा प्रसादलाई पनि समात्नु पर्यो, प्रचण्डलाई पनि समात्नु पर्यो, बाबुराम भट्टराईलाई पनि समात्नु पर्यो, होइन, माधव कुमार नेपाललाई समात्नु, अझ साँच्चै भन्यो भने त यी सबैले समात्नु पर्यो नि, किनभने यिनीहरू सबैले सङ्घर्ष गरेको, मलाई समात्नु पर्यो, होइन। त्यसकारणले राजनीतिक इस्युलाई यसरी चाहिँ नि आपराधिक इस्यु बनाउनु हुँदैन, यसलाई राजनीतिक घेराभित्र हेर्नुपर्छ भन्ने
तर पीडित पक्षले त न्याय पाए, यो चाहिँ बडो राम्रो फैसला गर्यो अदालतले भनिरहेछ।
नै। पीडित पक्षले न्याय पाए न न्याय पाए भन्ने चिज त अहिले हामीले यसै उसै पनि तपाईँले कतिको याद गर्नुभएको छ, जनयुद्ध ताका बनेको यो जुन यो टिआरसी भन्ने जुन अवधारणा छ, टिआरसीलाई अझ व्यापक रूपमा ल्याएर यसलाई फेरि यस अन्तर्गत पनि हामीले सोच्न सकिन्थ्यो। यो राजनीतिक मुद्दा हो कि राजनीतिक मुद्दा अन्तर्गत सबै राजनीति गर्ने पार्टीले सबैले म म भनेर हेर्नु पर्यो, मेरो इतिहास भनेर हेर्नु पर्यो के।